दर्शकवृन्द नमस्कार, तपाईँ अहिले हेर्दै हुनुहुन्छ पाथिभरा अनलाइन टेलिभिजन। तपाईँले यो दृश्यमा देखिरहनु भएको छ खोटाङ नेपालकी चर्चित नेपाली भ्लगर उमा चामलिङ राई सिक्किम घुम्न गएकी थिइन्। सिक्किममा सामाजिक सद्भाव भड्कायो भन्दै अनेकौं आरोप लाएर सिक्किममा उनलाई पक्राउ गरिएको थियो। नेपालकी चेली, नेपालकी छोरी उमा चामलिङ राईलाई सिक्किममा किन यस्तो अभद्र व्यवहार गरियो त? उहाँ सिक्किम प्रहरीबाट रिहाई भइसके पश्चात रात्रिकालीन समयमा उहाँ धरधरी रुँदै लाइभ आएर आफ्नो दुःखहरू पोख्नु भएको छ। उहाँले बोल्नु भएको जस्ताको तस्तै यो भिडियो क्लिप हेर्नुहोस्।
नमस्ते सबैजनालाई। सो म चाहिँ अलिक धेरै नै टेन्सनमा थिएँ होइन, त्यो भएको कारणले गर्दाखेरि म आउनु चाहिँ अब नै यहाँनिर यता नेपाल आइसकेको थिएँ, तर पनि अहिलेसम्म मलाई अलिकति फ्रेस हुन टाइम लाग्यो, त्यही भएर म लाइभमा आउनलाई अलिकति टाइम भनौँ न यति बेला आएँ। त्यही पनि अब के भन्छ अरे, कति धेरै शुभचिन्तकहरू हुनुहुन्छ नि त, जसले चाहिँ एकदमै धेरै टेन्सन लिइराख्नु भएको छ, उहाँहरूको लागि चाहिँ म लाइभमा आएको होइन। त्यो सबैजनालाई फेरि पनि सेवा, नमस्ते हवा, म ठिकै छु, सन्चै छु होइन। अलिकति के भन्छ लाइफ हो, उतार चढाव त भइहाल्छ नि होइन। मैले जे सोचेर म सिक्किमसम्म पुगेको थिएँ बिल्कुलै त्योभन्दा उल्टो भयो, अनि त्योभन्दा एकदमै नराम्रो भयो। तर पनि जे हुन्छ राम्रोको लागि हुन्छ भनेर म चाहिँ अगाडि बढ्ने मान्छे हो है जहिले पनि होइन। म चाहिँ आउँदिनँ चाहिँ के भन्छ लाइफमा आउँथेँ, अलिकति एकदम उयो भइरहेको थियो कि गाह्रो भइरहेको थियो मलाई बोल्नलाई, त्यही भएर अहिले चाहिँ म अलिक फ्रेस भएर तपाईँहरू सामु बोल्नलाई आएको छु होइन। कस्तो भयो भन्दाखेरि चाहिँ नि म चाहिँ सिक्किम 4 दिनको लागि गएको हो खासमा होइन। त्यति धेरै सिक्किममा चिने जानेको मान्छेहरू कोही पनि थिएन, तर पनि सुन्नुभएको छैन हो म बोलेको, आवाज स्पष्ट आएको छैन भने खै मेरोमा त राम्रै नेट चलिरहेछ। सो म चाहिँ सिक्किम हजुर टेन्सन लिएको छैन, मजाले सुनेको छैन, मेरो नेट अलिकति नेटको प्रब्लम भएर होला। म चाहिँ 4-5 दिनको लागि सिक्किम गएको थिएँ होइन, सिक्किम घुम्नलाई गएको थिएँ। आज मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि एउटा राई बस्तीहरू एकदमै भनौँ न राई बस्तीहरू मङ्गोलियनहरू बस्छ सिक्किममा, के कस्तो छ भनेर म चाहिँ गएको हो खासमा सिक्किममा होइन। अनि सिक्किम जाँदाखेरि चाहिँ जुन चेकपोस्ट छ त्यो चेकपोस्टमा चाहिँ मैले त्यहाँनिर चाहिँ जाँदाखेरि जुन नागरिकताहरू आफ्नो देखाएर जानुपर्ने हुन्थ्यो होइन, त्यो नागरिकताहरू चाहिँ मैले नदेखाइकन गएँ। मैले त्यहाँनिर सोधेको थिएँ, मतलब नागरिकताहरू बोकेरै गएको थिएँ, तर त्यहाँनिर के मान्छेहरूले त्यो गाडीहरू चेक गरेन क्या, खासमा चेक गर्दै गर्दै जानुपर्ने हो नि त होइन। चेक नगरिसके पछाडि म सरासरी गएँ, सिक्किम गएँ, के अरे नाम्ची गएँ, नाम्चीमा बसेँ होइन। नाम्चीमा बसिसके पछाडि चाहिँ अब फ्यानहरूले अब थाहा भयो नि त म गएको, फ्यानहरू यताउता भेटेँ बसेँ। र मेन कुरा भनेको म यति लामो समयसम्म म सिक्किममा बसिनँ पनि थियो होला, साकेवा आउँदै थियो होइन। मलाई साकेवाहरूको त्यति बेसी होइन, आफ्नो संस्कार संस्कृतिलाई यति माया गर्थेँ नि होइन, र अरूलाई पनि गर्नु भन्थ्यो कि आफ्नो संस्कार संस्कृतिलाई यति माया गर्नु होइन। मलाई चाहिँ कस्तो लाग्यो भन्दाखेरि अब म बसिहालेँ, म साकेला चाहिँ मनाएर जान्छु भन्ने लाग्यो थियो। त्यहाँदेखि चाहिँ अनि साकेवा मनाएर जान्छु भन्ने भएपछि चाहिँ त्यहाँनिर दुई ठाउँ साकेवा मनाउँदो रहेछ होइन। अनि नाम्चीमा मनाएको रहेछ, अनि त्यहाँपछि तल लेप्सेप भन्ने ठाउँमा पनि साकेवा मनाउँदो रहेछ है। अनि म चाहिँ गइसकिसके पछाडि अब साकेवा मनाएर जाऊँ न त कस्तो हुँदो रहेछ सिक्किमको होइन भन्ने लाग्यो क्या मलाई पनि। त्यहाँपछि म चाहिँ साकेवा मनाउनुलाई बसेँ है। अनि कस्तो भयो भन्दाखेरि म नाम्चीमा पनि गएँ, तर नाम्चीमा जाँदाखेरि चाहिँ त्यहाँको जुन त्यो ड्रेस छ त्यो ड्रेस चाहिँ मलाई मन परेन कि, अनि ड्रेस सिलाइवरी जान्छु, लेप्सेपमा जान्छु भनेर मैले नाम्चीमा एउटा भिडियो बनाएको थिएँ, जुन भिडियो चाहिँ अब सबैजना मेरो पनि फ्यानहरू धेरै छ हो, यता सिक्किमहरूतिर मात्रै तपाईँको 30-32 हजार मेरो फ्यानहरू थियो। त्यति भइसकेपछि अब मैले एउटा भिडियो बनाउँछु सबैको लागि हुन्छ भनेर मैले लेप्चेकमा साको मनाउन म पनि आउँदैछु है, सबैजना आउनु होला, आफ्नो संस्कार संस्कृतिलाई नबिर्सिनु होला भनेर चाहिँ मैले एउटा भिडियो बनाएको थिएँ। तर त्यो भिडियोमा चाहिँ राजनीतिक पसेर दुनियाँ होइन, फरेन कन्ट्रीको मान्छे आएर यहाँनिर फटाउने काम गरेको छ, हरेक कुराहरू भन्यो क्या। त्यो भनिसके पछाडि ठिकै छ, मलाई केही पनि थिएन त्यस्तो होइन। अनि त्यो भनिसके पछाडि मलाई चाहिँ एउटा केस लगाएछ सुरुमा चाहिँ हो। केस लगाइसके पछाडि म गएँ तल, के भन्छ अरे मल्लीमा केस लगाएछ। केस भनेको केमा लगाएछ भन्दा त्यो म चाहिँ त्यहाँबाट इनर लाइन पर्मिट नबनाइकन त्यहाँबाट म छिरेको भनेर केस लगाएछ। त्यो केसमा त्यस्तो विधि केही पनि भएको थिएन होइन। अनि त्यस्तो उयो भएको थिएन। तर इन्डियामा चाहिँ के हुँदो रहेछ भन्दाखेरि, इन्डियामा भन्दा पनि त्यहाँनिर के भन्छ अरे त्यो भनौँ न त्यो सिक्किममा चाहिँ के हुँदो रहेछ, केस लाउने बित्तिकै केस किन लायो कसरी लायो केही पनि थाहा छैन, एक्कासी गएर उयो गरिदिँदो रहेछ क्या, केस लाउने बित्तिकै जेल लग्दो रहेछ कि। अनि त्यहाँ मल्लीमा मलाई केस लगायो। केस लगाइसकेपछि यो मान्छे यो हो के भन्छ अरे फरेन अब भिजिट घुम्न आएको मान्छे हो भनिसके पछाडि मलाई त्यहाँबाट छोडिदिएको थियो होइन। छोडिदिने बित्तिकै फेरि केस लगायो कि, फेरि केस लगाउने मान्छे चाहिँ राई नै हुनुहुन्थ्यो क्या होइन। म यति बेसी मलाई चाहिँ चित्त दुखेको कुरा चाहिँ यति चित्त दुखेको, म यति रोएँ होइन। म 3 दिनदेखि सरासरी रोएको रोएकै थिएँ क्या, किनभने म त राईहरूको लागि एकदमै धेरै, राईहरूको लागि एकदमै धेरै के भन्छ अरे भिडियोहरू बनाउने खोजीखोजी गर्ने गर्थेँ नि त होइन। तर पनि त्यहाँनिर चाहिँ मलाई राईहरूले नै, राई मान्छेले नै मलाई केस लगायो होइन। केस लगाइसकेपछि के भन्नु क्या, अब त्यहाँनिरको मान्छेले न मैले भनेको कुरा सुन्छ होइन, न के गर्छ, सिधै लगेर के भन्छ अरे जेलमा लगेर राख्दो रहेछ। म जेलमै बसेँ। मैले सिक्किमबाट त्यो कहिले पनि एक्सपेक्ट गरेको थिएन कि त्यतिसम्म गर्दो रहेछ भनेर होइन। तर ठिकै छ, केही छैन। म त्यो सिक्किमको लागि म भिडियो बनाउँदैछु, बनाउँछु, बनाएर लगाउँछु। जो जो मान्छेले मलाई यति धेरै होइन, तपाईँको म रुको छैन त अस्ति हो। अब सिक्किममा माया गर्ने मान्छेहरू पनि मैले धेरै भेटेँ, तर पनि मलाई त राजनीतिमा मोसाएर एसकेएम रे, एसडिएफ रे, के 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 रे होइन। म सिक्किममा गएर जोसँग गएर म फोटो खिचौँ, जहाँ गएर भिडियो बनाऊँ, त्यसमा कुनै पनि म्याटर हुँदैन नि त होइन। मैले जोसँग फोटो खिचौँ, जे गरेर पनि भिडियो बनाऊँ, त्यसमा कुनै पनि म्याटर हुँदैन नि त। तर त्यताको मान्छेहरूलाई चाहिँ एकदमै धेरै लाग्दो रहेछ कि राईहरूलाई नै कि फेरि बेसी होइन, राईहरू नै आफ्नो धर्म के भन्छ अरे आफ्नो जातकै मान्छेहरू चाहिँ आएर त्यस्तो गर्दो रहेछ। मलाई अहिले आएर थाहा भयो, तर पनि केही छैन होइन। तर यस्तो यस्तो पनि हुन्छ नि त फेरि के भन्छ अरे, जब अब उहाँहरूले मलाई त्यस्तो गर्नुभयो, त्यस्तो गरिसकिसके पछाडि फेरि मैले उनीहरूलाई केही पनि भनिनँ, अब ठुलो ठुलो पनि गर्नु मिल्दैन रहेछ होइन। मलाई यति धेरै तनाव, यति धेरै टेन्सन दियो नि, त्यो म भन्नै सक्दिनँ कि एक्सप्लेन नै गर्न सक्दिनँ कि मलाई उनीहरूले कतिसम्म गरेछ भनेर। तर केही छैन, मैले त सोच्थेँ नेपालको मान्छे र सिक्किमको मान्छे चाहिँ एउटै हो भनेर सोच्थेँ कि, तर त्यो चाहिँ बिल्कुलै होइन रहेछ। त्यताको मान्छे, त्यताको सिस्टम नै छुट्टै रहेछ होइन, त्यताको मान्छेहरू पनि छुट्टै रहेछ। मैले त्यताको राईहरू या त मङ्गोलियनहरू त्यताको सबै नेपाली जस्तो लाग्थ्यो, तर त्यस्तो होइन रहेछ क्या। यति बेसी चित्त दुखेको हो कि मलाई चाहिँ होइन। म चाहिँ सिक्किम भनेको एउटा नेपाली नै हो भनेर म चाहिँ खासमा गएको हो नि त होइन। तर तिनीहरूले चाहिँ यति धेरै हेला गर्दो रहेछ क्या हाम्रो नेपालीहरूलाई। मैले त्यो सोच्नै नसकेर नि म त झनै डिप्रेसमा गएको कि मलाई किन यस्तो गरेको होला भनेर होइन। हुन्छ नि, त्यस्तो सानो सानो कुराले पनि किन मलाई यस्तो केस नै लाउनु पर्ने, कोर्ट जानुपर्ने, बयान दिनुपर्ने होइन। पुलिसहरूले त्यही माथि यति धेरै उयो गर्ने क्या। म त के भन्नु भन्नु है, हामी त नेपालीहरूले त सिक्किमको मान्छेहरूलाई त कति धेरै उयो गरिदिन्छ।
के अरे कति धेरै सम्मान गर्छौँ होइन। अहिले मनिका राई कि के भन्ने the voice अफमा आएको छ होइन, उनीहरूलाई पनि हामीले कति धेरै, म आफैले पनि कति धेरै सपोर्ट गर्थेँ, गरेको पनि थिएँ, तर त्यस्तो हुँदो रहेछ क्या उतातिर। मलाई त राईले नै गरेको हो, राईले नै मलाई उयो गरेको हो। त्यही केटी एउटा लेडी छ होइन, ऊ पनि राई नै हो, उसले नै मलाई त्यहाँनिर केस लगाएको हो कि, केसमाथि केस होइन, दुईवटा केस लगाएको थियो मलाई। म त यति हाँस उठेको होइन है, अनि म त छक्कै परेँ। अनि बिचरा मलाई न त सिक्किमकोमा मैले भोट लाउनु पाउने, न त सिक्किममा गएर मैले राजनीति गर्ने, जब मैले साकेलामा आउँदैछु है भनेर बनाएको भिडियोले यति धेरै क्या, म त के भन्न सक्दिनँ नि, म झन्डै डिप्रेसमा गएको कि हुन्छ नि, किन होला कसरी होला, किन मलाई यस्तो गरेको होला भनेर कि नबुझेर म झन्डै डिप्रेसमा गएको कि, जेलमा लगेर राखिदिन्छ हो सिधै। के कुरा म प्रमाणहरू हुनुपर्छ नि त होइन, मैले के गरेँ कसो गरेँ भन्ने प्रमाण हुनुपर्छ नि त, सिधै जेलमा लगेर राखिदिन्छ कि होइन। मेरो कुरा त केही सुन्नै छैन भनेको, मलाई यति धेरै टेन्सन भयो नि है। न म त मलाई बोल्नु दिन्छ, म नेपालको मान्छेहरूलाई खबर गर्छु, म मेरो बहिनीहरूसँग बोल्छु भन्दा पनि बोल्नु दिँदैन होइन। अनि म के मतलब मैले कति धेरै रिक्वेस्ट गर्दा पनि न बोल्नु दिन्छ न आफ्नो फोन दिन्छ चलाउनु होइन। त्यही पनि त्यहाँनिरको सबैजना के राईहरू नै त्यस्तो गर्दो रहेछ क्या त्यतातिर चाहिँ। मलाई यति धेरै चित्त दुखेर नि के भन्नु, मैले त यस्तो सोचेकै थिइनँ। म त सिक्किमको मान्छेहरू त्यस्तो छ, सिक्किमको सबैजना त त्यस्तो छैन, तर पर्यटनहरूलाई यस्तो गर्छ भनेर त मैले कहिल्यै सोचेको भए थिइनँ होइन। तर त्यस्तोसम्म मैले भोगेँ। म त सबैजनालाई भन्छु कि नेपालीहरू सबैजनालाई है, सिक्किम जाँदाखेरि चाहिँ सोचेर बुझेर मात्रै जानु होला, नेपालीहरू नै आइलाग्दो रहेछ, नेपालीहरूले नै यसरी यस्तो गर्दो रहेछ भनेर म त सबैजनालाई भन्छु। मैले त मलाई यहाँसम्म ल्याउनु हुने दाजुहरूलाई पनि भनेको है, म त कहिले आउँदिनँ है सिक्किम चाहिँ, कहिले आउँदिनँ भनेर भनेको के। बिना बत्तामा मलाई हुन्छ नि उनीहरूको राजनीतिमा बिना बत्तामा मलाई लगाएर हो, बिना बत्तामा लगाएर युज गर्ने के। अब म त नेपालको मान्छे, घुम्न गएको मान्छे हो नि त होइन। उनीहरूले त मलाई इफ म त्यहाँ केही साह्रो गाह्रोमा पऱ्यो भने पनि उनीहरूले त मलाई त्यहाँबाट निकालेर मलाई त नेपाल पठाउनु पर्ने हो नि त। तर उनीहरूले चाहिँ मलाई केसमाथि केस लगाउने के, केसमाथि केस लगाउने के, दुई दुईवटा केस। त्यही पनि हो त्यो केस पनि के आधारले लायो, कसरी लायो, केही नभनिकन थपक्क लाएर जेलमा लगेर राखिदिने होइन। हुन्छ नि, यति धेरै कुराहरू छ कि केही छैन। अब उनीहरू पनि नेपाली नै हो भन्ने कुरा पनि बिर्से जस्तो लाग्यो मलाई चाहिँ है। यति धेरै मन दुखिरहेको छ नि, लाइक अब फेरि फेरि चाहिँ कहिले पनि सिक्किम नजाउँ जस्तो भइरहेछ हौ मलाई त। तर मलाई यति धेरै माया गर्नुभयो होइन, नेपालबाट पनि कति धेरै खोजी गर्नुभयो, भिडियोहरू बनाउनु भयो सबैजनाले। म एकदम त्यसमा चाहिँ thank you so much भन्छु होइन। र अब के भन्नु, अब त म कहिले पनि जाँदिनँ सिक्किम। त्यहाँनिरको पुलिसहरू, त्यहाँनिरको मान्छेहरू हुन्छ नि, त्यहाँनिरको सबैजनाले यति बेसी टर्चर दियो नि होइन। म त आफै छक्क परेको कि मैले न कसैलाई केही भनेको छु होइन, पैसा ल्याइस् तैँले, पैसा लगेर यस्तो भिडियो बनाइस्, राईको बारेमा म साकेला जाँदैछु, साकेला मनाउन आउनु चाहिँ भन्नुलाई पनि किन पैसा चाहिएर क्या मलाई होइन। के भन्ने के, म त केही भन्नु नसकेको नि, छक्क परेँ म त। यसरी त कस्तो होला, मैले यस्तो कहिले सोचेको थिइनँ है। मलाई त सिक्किमको मान्छेले कति माया गरेर जहिले पनि सिक्किम आउनुहोस् न, सिक्किम आउनुहोस् न भन्थ्यो है। कस्तो राम्रो होला, यहाँ होला त्यहाँ होला भनेर सोचेको थिएँ कि, तर त्यस्तो होइन रहेछ। म त आफै एकदम के भन्छ, म त डिप्रेसमा पुगिसकेको थिएँ हो। सोच्दा सोच्दा इफ आजसम्म पनि मलाई त्यहीँनिर के भन्छ, मलाई आज पनि त्यहीँनिर त्यो त्यही जेलमै राखेको भए चाहिँ साँच्चै होला म डिप्रेसमा गएर पनि म पुरा मरिसकेको हुन्थेँ होला हो। अब त थाहा भयो नि, फोकस हजुर थाहा भयो। अब त म बाबा सिक्किम चाहिँ कोही पनि नजानुहोस् है भन्छु, सबै मान्छे होइन, तर त्यहाँको राजनीति अनि त्यहाँको मान्छेहरू पुरा एकदम सकिएकै रहेछ नि हौ, के भन्नु। फेरि कस्तो भन्दाखेरि होइन, मलाई चाहिँ पहिलो कुरा चाहिँ बोल्नु नदिने क्या, आफ्नो कुरा सुन्नु नदिने होइन, अनि सिधै लगेर जेलमा राखिदिने, अनि जेलमा जसरी अरू कैदीहरूलाई गर्छ नि, अरू नराम्रो काम गरेर आएकोहरूलाई हो त्यसरी नै ट्रिट गर्ने के। मैले त्यस्तो नराम्रो त केही गरेको थिइनँ नि त होइन, तर पनि त्यस्तै गर्ने क्या। मलाई यति हाँस उठ्यो कि यति छक्क परेँ नि म। यो पटक चाहिँ म एकदम धेरै के हुन्छ नि, के भन्नु अब, कुनै शब्दै छैन कि। त्यही त मैले अघि नै पनि स्ट्याटस लेखेको थिएँ नि, के भन्नु त्यो कुनै शब्दै छैन कि त्यहाँको मान्छेहरूलाई। त्यही भएर मलाई तपाईँहरूले सपोर्ट गर्नुभयो, माया गर्नुभयो। म के भन्छ अरे होइन, त्यो के एउटा कुरा चाहिँ मलाई नेपालको मान्छेसँग बोल्नु नदिने, अनि त्यहाँपछि पुरा पुलिसहरूले पनि के के भन्ने के होइन, त्यो कुराहरूले मलाई यति धेरै नराम्रो लाग्यो नि, के भन्ने अब। त्यस्तै हो, अब लाइफमा अगाडि बढ्दै जाँदाखेरि धेरै कुराहरू हुन्छ, अनि चिन्ने मौका पाइन्छ होइन। तर राईहरूले नै यति साह्रो खेरो लाउँदो रहेछ भन्ने कुरा चाहिँ मैले त्यति बेलै थाहा पाएँ। जेलमा बस्नु त हौ म त के भन्नु, सिक्किमको मान्छेले दिएको गिफ्ट भनौँ न, त्यो त तिनीहरूले मलाई गिफ्ट दिएको जस्तै हो। अब मैले आफ्नो भाषा, संस्कार, संस्कृतिको बारेमा बोल्दा त्यसरी अब मलाई गिफ्ट दिएको नै भनौँ न, ठिकै छ, मैले पनि लिएँ, मैले नराम्रो सोचिनँ। हुन्छ, सबैजना thank you so much है, thank you so much सबैजनालाई। अनि अझै बिर्सिने धेरै कुराहरू छ, अब सिक्किमलाई पनि thank you भन्नु पऱ्यो नि त होइन। भोलि एउटा भिडियो बनाएर लगाउँछु। अब को कोले मलाई के के भन्यो, को कोले मलाई त्यहाँनिर के भन्छ अरे उयो गर्यो, को कोले मलाई त्यहाँनिर जेलमा एसआई मतलब मलाई त्यहाँ उयो गर्यो, केस गर्यो, म सबै खुलाउँछु। म भिडियोहरू बनाएर सबै खुलाएर तिनीहरूलाई म मजाले भन्छु, एकदम मजाले नै भन्छु भनौँ न। र सबैजनालाई thank you so much. सबै मलाई यति धेरै सपोर्ट गर्नुभयो, माया गर्नुभयो होइन, मेरो लागि भिडियोहरू बनाएर हरेक ठाउँ पुऱ्याइदिनु भयो, त्यसको लागि thank you so much. Nepali जति पनि हुनुहुन्छ नेपालको सबैजनालाई, अनि सिक्किममा पनि माया गर्ने मान्छेहरू धेरै हुनुहुन्छ, उहाँहरूलाई पनि thank you so much है। सबैजनालाई धेरै धेरै धन्यवाद। Good night. मलाई यति धेरै तनाव, यति धेरै टेन्सन छ होइन, इभन अहिले पनि छ, किन कसरी भन्ने क्वेसनहरू धेरै छ मेरो मुखमा, के अरे मेरो दिमागमा होइन। म त्यति ज्यादा बोल्नु सकिरहेको छैन, तर म सेफ चाहिँ सेफै छु है, म एक्लै छु यहाँनिर, म सेफ छु भनौँ न, त्यो भएको कारणले गर्दाखेरि। र अब सबैजना thank you so much. Good night, bye bye.